आज हामी नेपालका एकजना महत्वपूर्ण राजा वीरेन्द्र वीर विक्रम शाहबारे कुरा गरौं है त।
हुन्छ,
हामीसँग एउटा विकिपिडिया लेख छ, यसकै आधारमा उहाँको जीवन, शासनकाल अनि विरासत कस्तो रह्यो भनेर अलि गहिरिएर हेरौँ न।
निश्चय पनि। राजा वीरेन्द्र सन् 2002मा जन्मेर 2028देखि 2058सम्म शासन गर्नुभयो। यो लेखले उहाँलाई कस्तो देखाउँछ भने एक असल व्यक्ति, तर अलि के रे सफ्ट भनौँ न निर्णयमा।
हो र, उहाँको शासनकाल त पक्कै पनि एकदमै घटनापूर्ण रह्यो होला।
एकदमै उतार चढावपूर्ण नै थियो।
सुरु गरौँ न त उहाँको बाल्यकालबाटै। जन्म नारायण हिटीमा, पिता महेन्द्र, माता इन्द्र राज्य लक्ष्मी। उहाँको पढाइ त वाउ, दार्जिलिङ, बेलायतको इटन, जापान अनि अमेरिकाको हार्वर्डसम्म। निकै फराकिलो है।
हो, एकदमै। हार्वर्डमा त उहाँले राजनीतिक सिद्धान्त पढ्नु भएको। तर एउटा रोचक कुरा के छ भने नि, लेखमा पिता महेन्द्रको एउटा भनाइ पनि राखिएको रहेछ।
ए, के भन्नुभएको थियो रे?
उहाँले भन्नुभएछ, छोरा अमेरिका पढेर त आयो, तर के पढ्यो के पढ्यो, खै यसले के बुझाउँछ, उहाँको अपेक्षा फरक थियो कि?
सायद उहाँको रुचि पनि त अलि फरक थियो नि हैन? यात्रा, कला संकलन, हेलिकप्टर उडाउनुहुन्थ्यो रे।
हो, ती उहाँका व्यक्तिगत रुचि भए। अनि 2026 सालमा ऐश्वर्या राणासँग विवाह भयो। त्यो विवाह त निकै भव्य थियो रे। लेखअनुसार त खर्च पनि उस्तै भएको देखिन्छ।
अब शासनकालतिर लागौं। 27 वर्षको उमेरमा 2028मा राजा बन्नुभयो। त्यति बेला त पञ्चायत थियो हैन?
हो, निरपेक्ष शासन नै थियो। दलहरूमाथि प्रतिबन्ध थियो। उहाँले पिता महेन्द्रले सुरु गर्नुभएकै पञ्चायत प्रणालीलाई निरन्तरता दिनुभयो सुरुमा।
तर सधैँ त्यस्तो रहेन हैन त? 2037 सालमा जनमत संग्रह भयो नि।
हो, त्यो एउटा महत्वपूर्ण मोड थियो। निर्दलीय पञ्चायत कि बहुदलीय व्यवस्था भनेर भोट भयो। अनि नतिजा चाहिँ पञ्चायतको पक्षमा आयो। लगभग 55%ले पञ्चायत रोजे।
भनेपछि झिनो मतले पञ्चायत जोगियो, तर राजनीतिक माहौल त पक्कै तात्दै गयो होला।
त्यही त। त्यसको करिब 9 वर्षपछि 2046 सालमा त ठूलै जनआन्दोलन भयो।
हो, 46 सालको जनआन्दोलन। त्यसपछि के भयो?
त्यस आन्दोलनले ठूलो परिवर्तन ल्यायो। उहाँले दलहरूमाथिको प्रतिबन्ध फुकुवा गर्नुभयो अनि आफू संवैधानिक राजा मात्र बन्न तयार हुनुभयो।
ए, 2047 सालको संविधान मार्फत।
हो, 2047मा नयाँ संविधान आयो। त्यसले नेपाललाई संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र भएको देश बनायो। मतलब राजाले आफ्नो कार्यकारी अधिकार छोड्नुभयो।
तर संवैधानिक राजा भएपछि पनि चुनौतीहरू त थिए नि हैन? जस्तो कि माओवादी द्वन्द्व सुरु भयो।
हो, त्यो ठूलो चुनौती थियो। 2052 सालदेखि सुरु भएको माओवादी द्वन्द्व उहाँको संवैधानिक राजतन्त्र कालमै पर्यो। लेखमा के छ भने उहाँले यो द्वन्द्व रोक्न खासै सफल हुनु भएन।
कतिपयले त उहाँले सुरुमा सेना परिचालन नगर्नुलाई शान्तिप्रतिको झुकाउ पनि भन्छन् नि।
त्यो पनि भन्छन्, तर द्वन्द्व त झन बढ्दै गयो। यो एउटा जटिल विषय हो।
अब उहाँका केही राम्रा कामहरूबारे पनि कुरा गरौँ न। कूटनीतिमा उहाँको शान्ति क्षेत्र प्रस्ताव त निकै चर्चामा थियो नि।
हो, त्यो प्रस्ताव महत्वपूर्ण थियो। 116वटा देशले समर्थन पनि गरेका थिए। अनि सार्क स्थापनामा पनि उहाँको भूमिका थियो, जसको सचिवालय काठमाडौँमै छ।
कूटनीतिक सम्बन्ध पनि विस्तार भयो है उहाँको पालामा।
49 देशबाट बढेर 96 देशसँग सम्बन्ध पुग्यो। अनि त्यो खम्पा विद्रोहलाई शान्तिपूर्ण तरिकाले समाधान गर्नु, भारत र चीनसँग सन्तुलित सम्बन्ध राख्ने प्रयास गर्नु, यी सब महत्वपूर्ण काम हुन्।
अनि वातावरण संरक्षण, त्यसमा त उहाँको नाम आउँछ नि।
एकदम। चितवान र सगरमाथा राष्ट्रिय निकुञ्ज, जुन पछि विश्व सम्पदा सूचीमा पनि परे, उहाँकै पालामा स्थापना भएका हुन्। अरू पनि धेरै छन्, लाङटाङ, रारा, से फोक्सुण्डो, खप्तल, बर्दिया, अन्नपूर्ण संरक्षण क्षेत्र पनि।
ए, पूर्वाधार र आर्थिक विकासतिर नि के के भएछ त?
अब केही औद्योगिक क्षेत्रहरू बने, जसो नेपालगञ्ज, पोखरा, बुटवलतिर। मेलम्ची खानेपानी आयोजनाको सोच पनि उहाँकै पालामा आएको रे।
अरू उद्योगहरू नि?
गोर्खाकाली रबर उद्योग, उदयपुर सिमेन्ट अनि काठमाडौँमा ट्रली बस सेवा पनि त्यही बेला सुरु भयो। टिचिङ अस्पताल, Nepal Stock Exchange, Nepal Television, यिनीहरू पनि उहाँकै पालामा स्थापना भए।
दुर्गम क्षेत्रमा विमानस्थल पनि बने है।
हो, बागलुङ, डोल्पा, सिमीकोट, रामेछाप जस्ता ठाउँमा विमानस्थल बने। लामुसाङ्गु जिरी सड़क पनि त्यही बेलाको हो। कृषिमा पनि भ्रिकुटी कागज कारखाना, लुम्बिनी सुगर मिल्स अनि रबर खेतीको सुरुवात भयो।
सामाजिक सुधारतिर हेर्दा नि
उहाँले निशुल्क प्राथमिक शिक्षा घोषणा गर्नुभयो, महेन्द्र संस्कृत विश्वविद्यालय खोलियो अनि सामाजिक व्यवहार सुधार ऐन 2033 ल्याएर दाइजो प्रथालाई गैरकानूनी बनाउने प्रयास भयो। लागु औषध नियन्त्रण ऐन पनि त्यही बेला आयो।
प्रशासनिक हिसाबले देशलाई 5 विकास क्षेत्रमा बाँड्ने काम पनि भयो।
हो, त्यो पनि उहाँकै पालामा भएको हो।
यति धेरै काम त भएछन्, तर उहाँको नेतृत्वबारे केही आलोचना पनि त छन् नि हैन? जस्तो कि उहाँ अलि स्ट्रङ हुनुहुन्न थियो, निर्णय लिन समय लगाउनुहुन्थ्यो भन्ने खालका।
हो, लेखमा ती आलोचनाहरू पनि छन्। उहाँलाई कस्तो भनिन्छ भने सल्लाह धेरै लिनुहुन्थ्यो रे, तर निर्णयमा पुग्न अलि समय लाग्ने, कहिलेकाहीँ कन्फ्युज पनि हुने।
पिता महेन्द्र जस्तो कडा र छिटो विकास गर्न सक्नु भएन भन्ने पनि छ।
त्यो तुलना पनि गरिन्छ। अनि पञ्चायतकालमा अर्थतन्त्र खासै चलायमान भएन भन्ने आलोचना पनि छ। प्रशासनिक असफलता, बाबुको विरासतलाई निरन्तरता दिए पनि ठूलो परिवर्तन ल्याउन नसकेको जस्ता कुराहरू पनि उठाइएका छन्।
र उहाँको जीवनको अन्त्य त एकदमै दुखद, त्रासदीपूर्ण रह्यो, जेठ 19, 2058।
हो, त्यो अत्यन्तै दुखद घटना थियो। नारायणहिटी दरबारभित्र भएको हत्याकाण्डमा उहाँ, रानी ऐश्वर्या, उहाँका छोराछोरी दिपेन्द्र, श्रुति, निराजन लगायत राजपरिवारका धेरै सदस्यहरूको एकैसाथ हत्या भयो।
त्यो घटना त रहस्यमय नै छ अझै पनि धेरैका लागि।
लेखले चाहिँ आधिकारिक छानबिन प्रतिवेदनलाई आधार मानेर युवराज दिपेन्द्रले गोली चलाएको उल्लेख गरेको छ। जे भए पनि यो नेपाली इतिहासको एउटा भयानक र अन्ध्यारो अध्याय हो।
त्यसपछि त दिपेन्द्रलाई छोटो समय राजा घोषणा गरियो अनि उहाँको निधनपछि ज्ञानेन्द्र राजा बन्नुभयो।
हो, समग्रमा भन्नुपर्दा नि यो लेखले राजा वीरेन्द्रलाई एउटा जटिल बहुआयामिक व्यक्तित्वको रूपमा प्रस्तुत गर्छ।
कसरी?
एकातिर उहाँले देशलाई निरङ्कुशताबाट संवैधानिक राजतन्त्रमा लैजान महत्वपूर्ण भूमिका खेल्नुभयो, वातावरण संरक्षणमा योगदान दिनुभयो, नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन खोज्नुभयो।
तर अर्कोतिर
अर्कोतिर उहाँको निर्णय क्षमता, आर्थिक विकासको गतिमा प्रश्नहरू छन् अनि उहाँको शासनकालको अन्त्य एउटा भयानक त्रासदीसँग जोडिएको छ।
यो सब सुन्दा मलाई के लाग्छ भने धेरैले उहाँलाई प्रजातान्त्रिक विचार भएको शान्तिप्रिय राजा मान्छन्, तर उहाँका पिता महेन्द्र जस्तो कडा शासक चाहिँ होइन भन्ने पनि सुनिन्छ।
हो, त्यो धारणा बलियो छ।
यसले एउटा प्रश्न उठाउँछ के ठूलो राजनैतिक उथलपुथल भएको बेला नेतृत्व कस्तो हुनुपर्छ? सबैको सल्लाह लिएर अघि बढ्ने शैली ठिक कि छिटो र कडा निर्णय लिने क्षमता चाहिने? खै।
हो, यो निकै सोचनीय विषय हो। राजा वीरेन्द्रको विरासतलाई यही कोणबाट हेर्दा धेरै कुराहरू खुल्न सक्छन्।